राम्रो छ। त्यो झ्यालको लाइट, त्यो प्रकाश चाहिँ छिरिरहेछ त्यो झ्यालको लाइट। बरु त्यो गाम्छालाई नि बरु ठाडो पारिदिउँ न।
होइन, त्यो हामी यतै अलि सर्ने, यसो गर्नु, सर्ने, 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 त्यो हटाउने भन्दा सर्ने भने के त्यो समस्या हामीसँग छ त हामी त्यो घाउ भएपछि घाउ काट्ने, घाउ निको गर्ने हो, काट्ने होइन के।
यहाँ ठिक छ।
त्यो त झ्याल रहिरहन्छ, नत्र यो गर्मीमा बर्दासै हुँदैन।
ल।
ठिक छ।
ठिक छ, त्यसलाई भइहाल्नु।
ल हजुर सर। ल ओके छ त्यो अन अफ नगर्नु।
ठिक छ, त्यो मैले हेरिरहेको छु, मैले हेरिराख्नुपर्छ क्या। ल नमस्कार, प्रणाम, स्वागत गर्दैछु। म छु अजय यादव वियोगी र तपाईँहरूले हेरिराख्नुभएको छ गढीमाई टिभी र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ भैरवलाल कुशवाहा। आज हामी फरक विषयमा छौँ र फरक विषय देखाउँदै आएका छौँ। राजनीतिका कुराहरू हामी धेरै कुरा गऱ्यौँ, आज हामी प्रशासनिक कुरा गर्दैछौँ र तपाईँहरूसँग सरोकार जोडिएको हाम्रा दर्शकहरूले धेरै भन्नुहुन्छ कि हाम्रो गढीमाई टिभी मार्फत केही देख्न चाहनुहुन्छ र हामी आज फरक विषयवस्तु लिएर छौँ। जनतासँग सरोकार राख्ने, सबैको सँग सरोकार राख्ने यो भन्सार निकाय, भन्सार विभाग, भन्सारले के के गर्छ, के के कुरामा भन्सार लाग्छ। आज हामी भन्सारका किताब हेऱ्यौँ, त्यहाँ सानो सानो चिजमा पनि भन्सार लागेको छ। यहाँ कर्मचारीहरूलाई हामीले दोष दिन्छौँ, तर त्यो सरकारले बनाउने बेलामा सानोभन्दा सानो एउटा सुई तपाईँ किन्दै हुनुहुन्छ भने त्यसमा भन्सार लाग्छ भन्ने उल्लेख गरेको छ। मैले आज किताबमा हेरेँ, वेबसाइटमा म हेरिरहन्छु। र यो बिरगंज भन्सार सधैँ विवादित हुने, सधैँ विवादमा रहिरहने, सबभन्दा बढी पैसा पठाउने देशको आर्थिक नगरीको रूपमा रहने र अहिले आइसिपी तपाईँको अहिले लिङ्क रोडमा जुन थिए त्यहाँबाट सरेर अहिले आइसिपी चण्डाल चौकभन्दा तपाईँको दक्षिणतिर जहाँ हामी बन्दरगाह भन्ने गर्थ्यौँ त्यहाँ छौँ हामी। र यहाँका एक वर्ष भयो, एक वर्षसम्म आफ्ना नेतृत्वमा आफ्ना कर्मचारीहरूलाई जनतालाई सेवा दिँदै आइराख्नु भएको छ। प्रमुख भन्सार प्रशासक बिरगंज भन्सार कार्यालयका प्रमुख डिल्लीराम पन्थीज्यूसँग समसामयिक विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत छ सर, सब जनताको आवाज कार्यक्रम खोतला।
Thank you, धन्यवाद यहाँलाई।
कस्तो हुनुहुन्छ सर अहिले?
ठिक छ, राम्रै छ।
गर्मीको मौसम छ, तपाईँहरूलाई गर्मी कतिको लागेको छ?
लागिरहेछ गर्मी त, उही त हो नि, तपाईँहरूलाई लागेपछि हामीलाई पनि लागि नै हाल्ने हो। तराईको ठाउँ छ, स्वाभाविक हो त्यो त।
सर, अरू कर्मचारीभन्दा भन्सारको कर्मचारीहरूको सेवा सुविधा बढी, तलब पनि बढी, काम थोरै भन्छ, जनगुनासो यस्तो आउँछ, यसमा वास्तविकता के छ?
त्यो चाहिँ गलत हो। पहिलो कुरा सबै कर्मचारीको लागि तहगत रूपमा जति तलब सरकारले तोकेको छ हामी त्यही पाउने, त्योभन्दा बढी केही पाउँदैनौँ हामी। बरु त्योभन्दा समस्या त के हो भने हामीले अरूभन्दा बढी समय काम गर्छौँ। हामी लगभग लगभग 24 घन्टा सेवा दिइरहेको हुन्छौँ। 24 घन्टा सेवा दिँदाखेरि हामीले पाउने तलब चाहिँ एउटै हो।
बोनस त बढी हो,
हुँदैन, पाउँदैन हामीले। त्यस्तो बोनसको नेपाल सरकारको हाम्रो सुविधामा बोनस भन्ने हुँदैन।
अनि के पाउनुहुन्छ अरू कर्मचारी निजामती कर्मचारीहरूभन्दा यसमा आउने बढी लोभलाग्दो विषय भन्सारमा धेरै मान्छे रुचाउँछ आउन, कारण के हो?
त्यस्तो छैन। पहिलो कुरा त लोभलाग्दो विषय पनि छैन, मान्छेको एकदम रहर गरेर आउने विषय पनि छैन। हाम्रो निजामती सेवामा प्रशासन सेवाभित्र राजस्व समूह भन्ने छ। राजस्व समूहमा आन्तरिक राजस्व र भन्सार तर्फका कर्मचारीले काम गर्ने हो। हामी यो समूहमा खटिसकेपछि जहाँ खटाउँछ सरकारले त्यहीँ गएर सेवा गर्ने हो।
सबैको रोजाइ किन बन्छ यो भन्सार?
मैले भनिहालेँ त, हामी राजस्व समूहमा काम गर्ने मान्छेहरूले आन्तरिक राजस्व कार्यालय र भन्सार कार्यालयमा काम गर्ने हो। अब भन्सार कार्यालयहरू बोर्डरमा हुन्छन्, यो क्षेत्रमा हुन्छन्, त्यसको लागि हामी जहाँ खटिन्छौँ काम गर्ने हो। यसको लागि छुट्टै सेवा सुविधामा आकर्षित भएर काम गर्ने चाहिँ होइन।
मतलब सरकारले जति रकम उनीहरूलाई दिएको छ यसमा पनि रकम दियो, यसमा केही लोभ लाग्दो छैन।
छैन, छैन, एउटै कुरा हो। बरु यहाँ त मान्छेलाई टिकाउन गाह्रो भइरहेछ अहिले त।
तपाईँ एक वर्षदेखि यो बिरगंज महानगरपालिकाको एकदम चर्चित ठाउँ, आर्थिक नगरी, देशको नगरी, आर्थिक नगरी, औद्योगिक क्षेत्रमा बसेर काम गर्दा के के पहिला कठिनाई तपाईँले सोचेको जस्तो कठिनाई पाउनुभयो कि पाउनु भएन?
पहिलो कुरा त हामी बोर्डरमा काम गर्दा अलिकति अरू निकायमा अथवा अरू क्षेत्रमा काम गर्दा भन्दा फरक चुनौती त हुन्छ नै। त्यो चुनौतीको अनुमान गरेर नै यहाँ पोस्टिङ लिएर आएको हुन्छ कर्मचारीले। त्यसैले यसमा यहाँ आएपछि नयाँ अनुभव भयो, अप्ठ्यारोपन भयो भन्ने कुरा भन्दा पनि यस्ता अप्ठ्यारो हुन सक्छन् भन्ने कुरा हामी पूर्व तयारी साथ कार्यालयमा खटिने भए हुनाले ती समस्याहरूलाई कसरी निराकरण गर्दै सहजीकरण गर्दै लैजाने भन्ने हिसाबले तयारी गरेर आएका हुन्छौँ। हामी त्यही हिसाबले लिएका छौँ यसलाई।
मतलब तपाईँ तयारी गरेर, पूर्व तयारी गरेर आउनुभएको छ, केही समस्या देखिएको छैन?
होइन, समस्या भनेको अनुमान गरेकै समस्या हो, नयाँ समस्या चाहिँ छैन।
यो फ्याक्ट्री एरिया भएर अलिकति कच्चा पदार्थहरू बढी भित्रिने गरिन्छ। कच्चा पदार्थको समस्याहरू कोइला भयो, अन्य भयो, त्यसमा केही रोक दिँदा धेरै गुनासो उद्योगपतिहरूको आउँछ कि भन्सारले दुख दियो, यसमा के भन्न चाहनुहुन्छ?
अब पहिलो कुरा त मैले भने हाम्रो भन्सार पोइन्टबाट नेपाल भित्रिने, अर्को देशबाट नेपाल भित्रिने मालवस्तुहरू भन्सार पोइन्ट हुँदै आउनुपर्छ। कानुनले तोकेको सीमाभित्र रहेर हामीले त्यसमा लाग्ने कर लिन्छौँ। कुनै परीक्षणहरू गर्नुपर्ने छ भने परीक्षण गरेको प्रमाणपत्र राखेर, परीक्षण गरेर त्यसको प्रमाणपत्र राखेर मात्रै हामी इन्ट्रीको अनुमति दिने हो। त्यसैले यहाँ बिरगंज भन्सार कार्यालयमा दुईवटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ टोटल राजस्वमा बिरगंज भन्सार कार्यालयले प्राप्त सङ्कलन गर्ने राजस्वको करिब करिब 47%, 47% पेट्रोलियम प्रडक्टको छ, 12%, 10%भन्दा बढी 12% जति सवारी साधनको छ। त्यसै गरी तपाईँले भने जस्तै जुन औद्योगिक कच्चा पदार्थको पर्सेन्ट पनि 5%देखि 8-9%सम्म पुग्ने गरेको छ। ती मालवस्तुहरू हामी औद्योगिक अथवा उद्योगले ल्याउने मालवस्तुहरू घोषणा नै उद्योगले गरेको हुन्छ। हामी उद्योगलाई सहजीकरण गर्ने हिसाबले काम गरिरहेको हुन्छौँ। अहिले त्यस्तो ठुलो समस्या सिर्जना भएको छैन।
तपाईँले भन्नुभयो 47 अर्थात् 47% जति तेलमा छ। अहिले सबभन्दा हाम्रो लाइफ लाइनको रूपमा अम्लेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइनको कुरा भयो। अहिले अम्लेखगञ्जदेखि खैरानीसम्मको पनि काम भइरहेको छ। अहिलेसम्म तपाईँको ट्याङ्करबाट आएको छ कि छैन कि त्यही पाइपलाइनको कुरा गर्नुभएको छ?
डिजल पाइपलाइनबाट आउँछ, पेट्रोल र ग्यास ट्याङ्करबाट आउँछ। ग्यास चाहिँ बुलेटबाट आउँछ, बुलेट भन्छौँ हामी त्यसलाई, तर मेसिनरी सवारी साधनबाटै आउने हो। पेट्रोल पनि सवारी साधनबाटै आउँछ।
त्यो चाप त अहिले पनि कम नहोला सर। पहिला पनि त्यो खालि डिजल भन्नुभयो कि पाइपलाइनबाट आउँछ। यो पेट्रोल र ग्यासको जुन माग छ देशभरिमा, यो जति पुर्याउँछ, सबभन्दा ठुलो भन्सार कार्यालयको रूपमा यो छ। यसबाट समस्याहरू यो पेट्रोलको लागि बनाउन सकिन्छ कि सकिँदैन, के छ?
सकिन्छ। अब यो चालु आर्थिक वर्षमा नेपाल आयल निगमले त्यो काम गरिरहेछ। चालु आर्थिक वर्षमा पेट्रोल पनि त्यही पाइपलाइनबाटै सप्लाई दिने गरी काम भइरहेको छ। सम्भवतः यो आर्थिक वर्षको अन्त्यसम्म त्यो काम सम्पन्न हुन्छ। त्यो भइसकेपछि अहिले जुन पेट्रोलहरू ट्याङ्करबाट आइरहेको छ, आयात गरिरहेछौँ हामी, ढुवानी गरिरहेका छौँ, त्यो कुरा पनि अब पाइपलाइनबाट आउन थालेपछि
त्यो गाडीबाट कोस्टेबल बढी पर्छ कि त्यो पेट्रोल पाइपलाइनबाट पर्छ सर, के छ त्यसमा?
अब कस्टको कुरा भन्दा पनि यस्तो हो, हामी त्यसलाई अलिकति सजिलैसँग कुनै अवरोध रहित, अवरोध पनि हुँदैन, नियमित हिसाबले सप्लाई गर्न सकिन्छ, बाहिरको ट्राफिक जामहरू हुँदैन, अनि त्यसको जुन परिमाणमा जुन क्वान्टिटी हुन्छ त्यो क्वान्टिटी एकुरेसी आउँछ। त्यो हिसाबले हामीले पाइपलाइनलाई फोकस गरेका हौँ। यो शुद्ध कम्प्युटर बेस्ड सिस्टम हो। हामी कम्प्युटरबाटै डिमान्ड पठाउँछौँ सम्बन्धित इन्डियामा भनौँ, खास गरी मोतिहारी अथवा उसमा त्यहाँ पठाइसकेपछि कम्प्युटरबाटै त्यहाँबाट सप्लाई भएको जुन छ त्यो चाहिँ कम्प्युटर सिस्टममै डिस्प्ले हुन्छ, यति किलोलिटर नेपालमा इन्ट्री भयो भन्ने डिस्प्ले हुन्छ। त्यही आधारमा हामी रेभेन्यू कलेक्सन गर्छौँ। त्यसैले जुन ट्याङ्करहरूबाट आउने कुराभन्दा अलिकति सुविधाको हिसाबले, इफिसियन्सीको हिसाबले अनि शुद्धताको हिसाबले अनि जुन चुहावट नहुने हिसाबले, ती सबै हिसाबले बढी सुरक्षित छ पाइपलाइन चाहिँ। त्यो हिसाबले डिजल अहिले पाइपलाइनबाट आइरहेछ र चालु आर्थिक वर्षको अन्तिमसम्म सम्भवतः नभए पनि छिटै आउँछ, त्यो पेट्रोल पनि त्यही पाइपलाइनबाटै आउने गरी हाम्रो काम चाहिँ अगाडि बढ्छ।
त्यो भण्डारण क्षमता जुन छ अम्लेखगञ्जको पेट्रोलको लागि तयार नभएको कतिचोटि मैले त्यहाँ कुरा गर्दा भएको छ। त्यो पनि गर्नु पर्ला, विभागले धेरै काम गर्न बाँकी छ, धेरै कोस्टेबल कुरा हो, खर्चको कुरा हो त्यो पाइपलाइन। तर यो ग्यासलाई भित्राउनलाई त ग्यासको कसरी सम्भव छ त्यसलाई ल्याउनलाई?
अब यो विषय हाम्रो भन्दा पनि खास गरी आयल निगमसँग जोडिएको विषय हो। आयल निगमलाई हजुरले अझै बढी जिज्ञासा राख्नुभयो भने त्यहाँबाट सजिलोसँग आन्सर आउँछ भन्ने लाग्छ। तर मलाई के लाग्छ भने अहिले पनि नेपाल आयल निगमले अम्लेखगञ्ज र चितवनमा पनि थप गर्दैछ, जुन भण्डारण क्षमताको ट्याङ्कीहरू बनाउने काम चाहिँ अगाडि बढाएको छ, योजना अनुसार काम अगाडि बढाएको छ। त्यो काम सम्पन्न भयो भने तपाईँले भनेका गुनासाहरू घट्दै जान्छन्।
सर तपाईँले भन्नुभयो यता कच्चा पदार्थको लागि केही समस्या छैन, तर यही बारा जिल्लाको रिलायन्स सुगर चिनी मिलको धेरै समय यहीँसम्म अट्किएको कुरा समाचार पनि आयो, धेरै फ्याक्ट्रीहरू औषधिहरूको आयो। यसमा भन्सारले रोकटोक गर्छ कि उनीहरूलाई जाँच पडताल गर्छ, के छ त्यसमा?
पहिलो कुरा त के हो भने आयात गर्नको लागि अनुमति दिने निकायहरू छुट्टै छ, वाणिज्यबाट अनुमति लिनुपर्ने हुन्छ। औषधिको कुरा छ भने औषधि व्यवस्था विभागबाट अनुमति लिनुपर्ने हुन्छ। अरू औद्योगिक कच्चा पदार्थ पनि कतिपय अवस्थामा वाणिज्य विभागबाट, कतिपय कुराहरू गृह मन्त्रालयबाट अथवा कतिपय कुराहरू चाहिँ खाद्य अनुसन्धानबाट अनुमति लिनुपर्ने कुराहरू उहाँहरूले सिस्टममा पहिले इन्ट्री गरेर अब अनुमति लिएर मात्रै भन्सारमा जाँचपरखको लागि पेस गर्नुपर्ने हुन्छ। बाहिर देखेको कुरा के हो भने उहाँ अनुमति लिने प्रक्रिया एकातिर प्यारलली गरिरहनु भएको हुन्छ, अनुमति आइसकेको हुँदैन, सामान भन्सार पोइन्टमा आइसक्छ। त्यसैले तपाईँहरूलाई के लाग्छ भने भन्सारले रोक्या हो कि भन्ने लाग्यो होला।
होइन, उनीहरूले जे जिज्ञासा राख्नुहुन्छ कि भन्सारले झन्झटिलो गर्यो, बिरगंज भन्सारले समयमा काम गर्न नदिँदा हामीले समयमा जनताको काम गर्न सकेनौँ अथवा हाम्रो फ्याक्ट्रीको यति लस भयो भनेर उहाँहरूको गुनासो रहन्छ। यो हाम्रो होइन, उहाँहरूको गुनासो हो।
मलाई त्यस्तो लाग्दैन, किनकि हामी उहाँहरूसँग एकदम नियमित हिसाबले छलफल गरिरहन्छौँ। त्यस्तो इस्युहरू आयो भने हामी डाइरेक्टली कुरा पनि गर्छौँ, केही अप्ठ्यारो छ भने हाम्रो तर्फबाट सहजीकरण गर्नुपर्ने विषयहरू छन् भने सहजीकरण पनि गर्छौँ। तर मुख्य कुरा के हो भने अरू निकायले अनुमति दिनुपर्ने कुराहरूमा ढिलाइ भयो अथवा टाइम लाग्यो अथवा उहाँहरू त्यहाँ पुग्नलाई आफू पनि पुग्नलाई समय लगाउनु भयो भने कहिलेकाहीँ त्यस्तो देखिएको मात्रै हो। मलाई लाग्छ त्यो उद्योगीहरूले गुनासो गर्न नपर्ने हो। म आइसकेपछि त्यस्तो कुनै पनि इस्युहरू आएको छैन, भइरहन्छ।
उद्योगपतिहरूसँग कुरा भइरहेको हुन्छ।
हामी मासिक हिसाबले मिटिङ बस्छौँ उहाँहरूसँग,
दुवै उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूसँग नियमित तपाईँ डिल्लीराम पन्थी सर लगायत यहाँका सरहरू बस्नुहुन्छ।
बस्छौँ हामी। दुईवटा मात्रै होइन, हामी चारवटा उद्योग वाणिज्य सङ्घसँग नियमित सम्पर्कमा हुन्छौँ।
जितपुर सिमरा भयो, वीरगन्ज भयो, कलैया भयो, सबै बस्नुहुन्छ उहाँहरू त।
हो बस्छौँ हामी। मध्य प्रदेशको उद्योग वाणिज्य सङ्घ छ, वीरगन्जको छ, कलैयाको छ र सिमराको छ। चारवटा उद्योग वाणिज्य सङ्घ हामी नियमित बस्छौँ। त्यो बाहेक अहिले जुन उद्योग वाणिज्य सङ्घका शाखा कार्यालयहरू छन्, सिमरगढमा छ, हामी उहाँहरूसँग कन्ट्याक्ट गर्छौँ, छलफल गर्छौँ, त्यहाँ गएको बेलामा समस्याहरू बुझ्छौँ, केही कुराहरू आयो भने हामी सोल्युसन खोज्छौँ र सहजीकरण गर्छौँ। हाम्रो मुख्य कामै के हो भने व्यापारमा सहजीकरण पनि हो, कि आयात निर्यातमा सहजीकरण हो। त्यसमा हामी एकदम सचेत छौँ।
सर अरू सर आउँदा डिलाराम पन्थी सरले यहाँ बिग्रेका के के कामहरू बनाइदिनु भयो, राम्रो गरिदिनु भयो, तपाईँले आएको भन्दा अगाडि नभएको कुराहरू वीरगन्ज भन्सारमा अहिले नयाँ प्रविधिकमा भयो, डिजिटलाइजेसन भयो, सबै प्रविधि तपाईँले आएर के के गरिदिनु भयो यहाँ?
पहिलो कुरा त हामीले आएर नयाँ काम गर्ने भन्दा पनि भन्सार विभागले अथवा अर्थ मन्त्रालयले गरेका निर्णयहरू हामीले कार्यान्वयन गर्ने हो पहिलो शर्त। त्यसमा पनि हामीले पुराना कामहरू जस्तो मुद्दाका कामहरू थुप्रै बाँकी थियो त्यो सम्पन्न गरेका छौँ। लिलाम बिक्री गर्नुपर्ने कामहरू बाँकी थियो त्यो सम्पन्न गरेका छौँ। भन्सार यार्डमा लामो अवधिदेखि थन्किरहेका मालवस्तुहरू जफत गरेर लिलाम प्रक्रिया अगाडि बढाएका छौँ। त्यो काम पनि अलमोस्ट सम्पन्न हुने अवस्थामा पुगेको छ। त्यसै जुन नियमित हिसाबले गर्नुपर्ने भन्सार प्रशासनले गर्नुपर्ने कुराहरू अगाडि बढाएका छौँ। यही पनि आइसिपीमा म आउनुभन्दा अगाडि जस्तो खास गरी कोइला लगायतका जुन डस्टी कार्गो भन्छौँ, अलिकति वातावरण हिसाबले अलिकति सेन्सिटिभ आइटमहरू, त्यो चाहिँ पुरानो भन्सार कार्यालयको नाकाहरूबाट आइरहेको थियो। हामी त्यसलाई सिफ्ट गरेर यही एरियामा ल्याएका छौँ। अब हामी मालवस्तुको सबै मालवस्तुको जाँचबुझ आइसिपीबाट मात्रै हुन्छ, कि ड्राइभरबाट हुन्छ कि आइसिपीबाट हुन्छ, अन्य निकायबाट हुँदैन, अन्य नाकाबाट हुँदैन। त्यो कुरा चाहिँ मैले निवेदन गरेँ। त्यो चाहिँ हामी अहिले पछिल्लो पटक गरेका सुधारहरू
ए आइसिपीबाट नै तपाईँहरूले अरू नाकाबाट चोरेर घर ल्याउने अथवा गर्ने तपाईँहरूले नियन्त्रित गर्नुभएको छ।
हो।
अनि सर यो तपाईँको जुन भन्नुभयो आइसिपीले यस्तो राम्रो राम्रो काम गर्यो, कच्चा पदार्थहरूको लागि उद्योग वाणिज्यहरूसँग मिल्यो, यो मिल्यो गर्यो र बजारमा के रहन्छ कि भन्सारले त केही काम गर्दैन, भन्सारमा सधैँ एजेन्टको बाहुल्यता हुन्छ, एजेन्टको माध्यमले हुन्छ, जनता गयो भने कामै हुँदैन। वास्तविकता के हो यसमा?
पहिलो कुरा त भन्सारमा आउने भनेकै उद्योगी र व्यवसायीको सामान आउने हो। हामी त्यो उहाँहरूको सामान चेक जाँच गर्ने हो। उद्योगी व्यवसायको तर्फबाट आफूले गर्न नसकेर उहाँहरूले खटाएको मान्छे हो एजेन्ट भनेको, त्यो भन्सारको मान्छे होइन, पर्दैन, बिचौलिया पनि होइन, त्यो चाहिँ उद्योगी।
त्यो बिचौलियामा पर्छ कि पर्दैन एजेन्ट? त्यो त पैसा लिइरहेको हुन्छ, उनीहरूको आरोप हुन्छ कि हामीभन्दा दोबर तेबर लिएर पैसा लिन्छ, हामीले कटिङ गराएर अथवा केही गरेर अलिकति पास गराउनु पर्छ भन्ने चर्चा बजारमा रहन्छ। सर
पहिलो कुरा मैले तपाईँलाई फेरि पनि के निवेदन गरेँ भने एजेन्ट भनेको उद्योगी व्यवसायको तर्फबाट कार्यालयमा उपस्थित हुने प्रतिनिधि हो। हामीले को मान्छे राख्ने वा नराख्ने भन्ने होइन, उद्योग व्यवसायले आफै तोकेर पठाउनुहुन्छ। फलानु एजेन्टले मेरो तर्फबाट काम गर्छ, उहाँ लिखित रूपमा दिनुभएको हुन्छ। त्यसैले गुनासो उद्योग व्यवसायले कुनै एजेन्टतर्फ गुनासो छ भने मसँग होइन, एजेन्टसँग गर्नुपर्ने हुन्छ, किन उहाँले खटाएको, अर्कोपल्ट उहाँलाई काम नदिए भइगयो त।
एउटै एजेन्टले पाँच पाँचवटाको तपाईँको माल यताबाट पठाइरहेको हुन्छ, काम गराइरहेको हुन्छ, जसरी विभिन्न किसानहरूको काम रोकिरहेको हुन्छ, छुटबाट आएको पनि काम हुँदैन भन्ने गुनासो आउँछ, यसमा के छ?
अहिले पहिलो कुरा त मैले फेरि पनि के भने उद्योगी व्यवसायले आफूले काम गर्नुहुन्छ, उहाँहरू आफै गएर काम गर्नुहुन्छ। आफूले आउन सक्नु भएन भने एजेन्ट पठाउनुहुन्छ। एकपटक तोकेको अथवा खटाएको एजेन्टले राम्ररी काम गरेन अर्को पटकको लागि अर्को कन्साइनमेन्टमा अर्को एजेन्ट तोक्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। त्यसरी यो सुधार गर्ने गरेको।
सर तपाईँले गाडीको टेन्डर गर्नुभयो, भन्नुभयो कि टेन्डर गरेर धेरै गरेछ, अहिले अब कति प्रतिशतमा 100मा भन्नुपर्दा पुरानो गाडीहरू 2 पाङ्ग्रे र 4 पाङ्ग्रे 100बाट कति कम गर्नुभएको छ?
पहिलो कुरा त हामी गत वर्षसम्मको सबै सामानहरू लिलाम बिक्री गरिसक्यौँ, चार पाङ्ग्रे पनि दुई पाङ्ग्रे पनि। चार पाङ्ग्रे चाहिँ धेरै जसो सरकारी निकायले प्रयोग गर्ने गरी हस्तान्तरणको निर्णय भएको छ। त्यसैले हामी ओपनली अहिले पछिल्लो पटक हामी लिलाम गरेका छैनौँ। तर दुई पाङ्ग्रे र तिन पाङ्ग्रे सामान चाहिँ सबै हाम्रो लिलाम भइसक्यो अघिल्लो आर्थिक वर्षसम्मको र चालु आर्थिक वर्षमा जम्मा भएको चाहिँ हामी अहिले अन्तिम चरणमा पुगेको छ। सम्भवतः यही महिनाभित्र अर्को सूचना प्रकाशन हुन्छ।
सो तपाईँहरूले लिलामी गर्दा कहिलेकाहीँ त्यो लिलाम गरेको गाडी यातायात कार्यालय पुग्छ, त्यहाँ पनि समस्या उत्पन्न हुन्छ। नयाँ दर्ता चलानी वलानी गरेर फेरि नाम दिँदा त्यहाँ समस्या हुन्छ, त्यहाँ झन्झटहरू बेहोर्नु पर्दा सेवाग्राहीको काम रोक्छ। यसमा के भन्नुहुन्छ?
पहिलो कुरा त हामीले यातायात व्यवस्था कार्यालयलाई हामीले आफ्नै कार्यालयको तर्फबाट सहजीकरण गर्छौँ। लिलाम बिक्री भएको सबै सवारी साधनहरूको विवरण हामीले यातायात कार्यालयलाई पठाएका हुन्छौँ र इन्जिन नम्बर, चेसी नम्बर सहित उल्लेख गरेर पठाउने भएको हुनाले त्यस्तो समस्या आएको छैन। हामी ठुलै सङ्ख्यामा हामीले लिलाम बिक्री गऱ्यौँ त एउटाको पनि कुनै समस्या आएन। त्यसले अब त्यस्तो अनुमान गरेर
होइन, त्यहाँको कामहरू रोकिएको धेरै, त्यहाँ आफै चाप बढेको। मैले यातायात कार्यालय वीरगन्जका प्रमुख उमेश रेग्मीज्यूसँग कुरा गर्दा यहाँको आइसिपीको आइरहेको हुन्छ, फलानुको आइरहेको छ, चिलानुको आइरहेको हुन्छ, हामी काम गर्नमा एकदम कठिन छ भन्नुहुन्छ। त्यही भएर तपाईँको काम कति गर्नुहुन्छ?
होइन, उहाँकोमा हामीले लिलाम बिक्री गरेका कारणले उहाँका प्रेसर पर्ने भनेको कामको चाप बढ्ने हो कि समस्या सिर्जना होइन। हजुरले के बुझ्नु पर्यो भने समस्या र चापलाई
त्यो चाप बढेर त यताको काम रोक्छ कि रोक्दैन?
रोक्दैन, रोक्न मिल्दैन, उहाँले त्यो रोक्न मिल्दैन, रोकिएको पनि छैन। चाप भएको कारणले काम ढिलाइ भएको हो भने उहाँले सहजीकरण गर्नुपर्ने हुन्छ। उहाँकोमा जनशक्ति कम छ भने उहाँले आफ्नो सम्बन्धित निकायमा, विभागमा, केन्द्रमा माग गर्नुपर्ने हुन्छ। व्यवस्थापन गर्ने जिम्मा उहाँहरूकै हो। हामीले गर्ने काम भनेको के हो भने समयमै लिलाम गर्ने, तोकिएको कागजपत्र जे जे आवश्यक पर्छ त्यो चाहिँ सम्बन्ध जसले लिलाम सकार गर्नुभएको छ उहाँहरूले दिने हो।
दिलाराम सर, यो पर्सा र बारा दुवै देख्छ। वीरगन्ज भन्सार कार्यालय भनेको दुईटा जिल्लालाई एकदम नजिकबाट छ, छिमेकी जिल्ला पनि हो। बारा जिल्लाको 16 पालिका र पर्सा जिल्लाको 14 पालिका। यो दुवैलाई हेर्नमा तपाईँले आफै कहिलेकाहीँ बोर्डर नाकाहरू कुद्नुहुन्छ, समस्याहरू बोर्डरमा के देख्नुहुन्छ?
पहिलो कुरा त हामी समस्या भनेको एउटा त सबै ठाउँमा नाकाहरू खुलेका छन्, ओपन छ, सबै ठाउँमा सुरक्षा निकायको उपस्थिति छैन। त्यसैले कहिलेकाहीँ समस्याहरू सिर्जना हुन्छ। ओपन बोर्डरको आफै समस्या पनि केही छन् र केही अवसर पनि छन्। हामीले अवसरलाई अलिक बढी बढाउँदै लैजाने र समस्या अथवा चुनौती छ भने त्यसलाई घटाउँदै लैजाने हो। पहिले त हामी सबै ठाउँमा सबै नाकामा पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू खटाउन सकेको छैन, अलिक सङ्ख्या कम छ। सुरक्षाकर्मीहरू बस्ने व्यवस्थापन गर्न सकेको छैन, त्यो समस्या छ। त्यो बाहेक अरू चाहिँ जुन यहाँका लोकल मान्छेहरूको जस्तो दैनिकीको लागि आफ्नो डोमेस्टिक उपयोगको लागि, घरायसी प्रयोगको लागि ल्याउने मालवस्तुहरूको अलिकति नजिकबाटै जाँचपास गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको माग छ। त्यो चाहिँ हाम्रो कानुन अनुसार हामी त्यसो गर्न सकिन्न। वीरगञ्ज भन्सार कार्यालयमै आएर हाम्रो सिस्टमबाट लैजानु भनेर अनुरोध गर्ने गरेका छौँ। मुख्य कुरा यति मात्रै हो।
बाराबाट कतिवटा र पर्सा जिल्लाबाट कतिवटा शाखाहरू मार्फत तपाईँहरू सेवा दिँदै आउनुहुन्छ?
शाखाभन्दा पनि हामी कहाँ छोटी भन्सार कार्यालय भन्ने भन्छ, सोझै शाखाको रूपमा भन्दा पनि छोटी भन्सार कार्यालय छोटी बोर्ड राखेर हामी काम गर्छौँ। ती छोटी भन्सार कार्यालय पनि वीरगञ्ज भन्सार कार्यालय अन्तर्गतै मातहतै पर्ने हो। बाह्रमा अहिले हामीले मट्टी अरुवा र सिमरौनगढका दुईवटा छोटी भन्सार कार्यालयमा कर्मचारी खटाएर काम गरेका छौँ भने पर्सा जिल्लामा ठोरी र अनि भिस्वामा गरिरहेछौँ। चारवटा निकाय, चारवटा छोटी भन्सार कार्यालयमा कर्मचारी खटाएका छौँ। यसमध्ये पनि बारा जिल्लाको कुरा गर्ने हो भने मटिअरुवा नाकाबाट नियमित रूपमा कर्मचारीले सेवा दिइरहनु भएको छ भने सिमरौनगढमा हाम्रो सम्पर्क व्यक्ति खटाएर राखेका छौँ। त्यहाँबाट मालवस्तु जाँचपासको कुरा चाहिँ भएको छैन। भन्सार कार्यालय कस्तो हो भने एक पक्ष मात्रै भयो भने इन्डिया पक्षबाट पनि भन्सारकै रूपमा स्थापित भएको हुनपर्छ एउटा कुरा। दोस्रो कुरा जाँचपासको लागि चाहिने अनुमति दिने निकायहरू पनि उपस्थित हुनुपर्छ। दोस्रो कुरा सँगसँगै अरू निकायहरू, सुरक्षा निकाय प्लस अरू जस्तो खाद्यान्न छ भने कृषि खाद्यको ल्याबहरू सबै स्थापना गरेर मात्रै ती सबै व्यवस्था गरेर मात्रै भन्सार सञ्चालन गर्नुपर्ने भावनाले जहाँ जहाँ त्यो सुविधा छैन त्यहाँ चाहिँ हाम्रो कर्मचारीको उपस्थिति हुने, तर नागरिकले चाहे अनुसारको सबै मालवस्तुको जाँचपास गर्न नसकिने भएको हुनाले मात्रै यो समस्या देखिएको जस्तो मात्रै हो, समस्या होइन कि ती सबै कुराहरू चाहिँ वीरगञ्ज भन्सार कार्यालयमा आउनु पर्यो र केही अर्को कार्यालय स्थापना गर्नेतिर पहल गर्नु पर्यो।
पशु क्वारेन्टाइन लगायतको वीरगन्ज भन्सारमा अहिले तपाईँहरूले बढी आयात भएको वस्तुहरू के के छन् त?
मैले अघि पनि भनिहालेँ, हामी कहाँ सबैभन्दा बढी राजस्वमा कन्ट्रिब्युसन गर्ने भनेको पहिलो एक नम्बरमा पेट्रोलियम पदार्थ हो, दुई नम्बरमा सवारी साधन हो, तिन नम्बरमा खाने तेलको कच्चा पदार्थहरू हो, चार नम्बरमा औद्योगिक फलामजन्य कच्चा पदार्थहरू हो। त्यसपछि अरूमा जस्तो खास गरी कन्सन्ट्रेटहरू आउँछ, यो के अरे जुसहरू बनाउने कन्सन्ट्रेटहरू आउँछ, सुर्तीजन्य पदार्थहरू आउँछ, खाद्यान्न, लत्ता कपडा जस्ता मालवस्तुहरू पनि आउँछ।
त्यो सुर्तीजन्य पदार्थको लागि अलिकति भनिदिनु। यहाँ चुरोट खान कारखाना आफै छ सेमरामा, त्यो आफै कच्चा त्यो सुर्तीजन्य पदार्थ उत्पादन गर्छ र भारतबाट ल्याउँदा त्यसमा समस्याहरू के के हुन्छ? एकदम जटिल
छैन समस्या, यसमा समस्या छैन। ल्याउने पनि त्यही तपाईँ
त्यो निकोटिन भएका मात्राहरूको कसरी जाँच पडताल गर्नुहुन्छ तपाईँ?
पहिलो कुरा त त्यो जुन सुर्तीजन्य वस्तुहरूको जुन कुन कुन फर्ममा आउँछ त्यो उद्योगले ल्याउने हो, उद्योगभन्दा अरूले ल्याउँदैन। उद्योगले ल्याउने कच्चा पदार्थ त्यस्तो समस्या पनि छैन। जस्तो ल्याब, हामीसँग ल्याब हुन्छ, ल्याब टेस्ट गर्छौँ र त्यसबाट जो जति मात्रा तोकिएको छ त्यही आधारमा हामी जाँचबुझ गर्ने।
दिनहुँ जसो कतिको कारोबार यहाँबाट तपाईँहरूले रासो सङ्कलन कतिको हुन्छ? यहाँ सबभन्दा बढी करोडौँमा भन्छ कि वीरेन्द्र भन्सारले गर्छ।
हो,
तपाईँले एउटा भन्नुपर्दा दैनिकी कसरी गर्नुहुन्छ, दैनिकी कतिको रेसियोमा छ?
हामी कहाँ 40-45 करोड न्यूनतम सङ्कलन हुन्छ प्रत्येक दिनमा। अब हुन्छ
45 करोडको हाराहारीमा एक दिनको 45 करोड रुपियाँ हो भने यो
हो, त्यो अझै कम हो हाम्रो लागि। हामी नेपाल सरकारले जति सङ्कलन गर्ने राजस्वको करिब करिब यो वीरगन्ज एरियाबाटै करिब 1/3 जति सङ्कलन हुने हो। हाम्रो कार्यालयको भन्सारको टोटल राजस्वको 40% त हाम्रो कार्यालयको मात्रै टार्गेट हो। त्यसैले हामी कहाँ धेरै आउनुपर्ने हो।
तपाईँहरूको टार्गेट कति हो? टार्गेट अनुसार पुगेको छ कि छैन अहिले?
अब 246 अर्बको टार्गेट हो यो चालु आर्थिक वर्षमा, अहिले करिब 65% प्रगति छ। र यो अहिले तपाईँले देखिहाल्नुभयो हाम्रो यार्डमा अझै पनि थुप्रै सवारी साधनहरू बाँकी छन्। यी सवारी साधनहरू क्लियरेन्स भयो भने टार्गेट पुग्छ भन्ने लाग्छ हामीलाई।
अहिले तपाईँको 2080-81 चलिरहेछ। यो आर्थिक मसान्तमा तपाईँको टार्गेट लक्ष्य पुरा हुने देखिराख्नु भएको छ कि छैन?
होइन, अब अलिक चुनौतीपूर्ण छ, हाम्रो लक्ष्य अलिकति बढी भएको हुनाले चुनौतीपूर्ण छ। अहिले तपाईँले देखिहाल्नुभयो बजारमा अलिकति माग घटेको छ, सवारी साधनहरू सबै जाँचपास हुन सकेका छैनन्, त्यो कारण अलिकति घटेको। यदि पछिल्लो समयमा अब जुन विकास निर्माणको कामहरू भइरहेका छन् त्यसो गर्दा माग सिर्जना हुन्छ।
विगतमा कति भएको थियो? विगतको भनिदिनु न, 79-80मा कति भएको थियो त?
गत आर्थिक वर्षमा हाम्रो 157 अर्ब लक्ष्य हो, 157 अर्ब हो, त्यो भनेको 62%, 61%को हाराहारीमा प्रगति,
कुल बजेटको कति आउँछ? तपाईँहरू त एउटा म्याथमेटिक्स, हाम्रो कुल बजेट अहिले बन्ने बेला पनि भएको छ।
40%।
जेठ मसान्तमा त्यो अर्थ मन्त्रालयले, अर्थमन्त्रीले प्रस्तुत पनि गर्नुहुन्छ। त्यतिको कतिको हिस्सादारी हाम्रो यो वीरगन्ज भन्सारले अगोटेको छ, कतिको पाएको छ, त्यो अनुसारको तपाईँहरूलाई मान सम्मान इज्जत प्रतिष्ठा मिल्छ कि मिल्दैन?
अब त्यस्तो हामी मान सम्मान इज्जत प्रतिष्ठाको लागि काम गर्ने समूह होइनौँ, हामी राजस्व सङ्कलन गर्ने काम हो, राज्यको लागि गर्ने काम हो।
होइन, रासो सङ्कलन
राज्यको लागि त्यो ठुलो नाका हो। मैले अघि पनि भनिहालेँ, भन्सार राजस्वको करिब 40% एउटै कार्यालयको मात्रै लक्ष्य छ, हाम्रै कार्यालयको मात्रै
मतलब वीरगन्ज भन्सार ठुलो कार्यालय हो। यहाँ रानी भन्सार अन्य अन्य भन्सारभन्दा यो सबभन्दा ठुलो भन्सार, देशभरिकै ठुलो भन्सार हो।
हो, ठुलो कार्यालय हो, राजस्व सङ्कलनको हिसाबले हो,
रासो आर्थिक नगदी त्यसरी त भनेको होइन नि त, रासो यसैले भनेको।
होइन
त तपाईँले आफू यहाँ बसेको कतिको गौरवान्वित गर्नुहुन्छ कि म देशकै 40% हिस्सा जतिको रकम बस्ने कार्यालयमा छु, कतिको गौरवान्वित महसुस गर्नुहुन्छ तपाईँले?
हो। यस्तो हो, अब मैले भनिहालेँ अघि पनि, हामीले काम गर्ने भनेको राज्यले खटाएको ठाउँमा काम गर्ने, मन्त्रालय खटाएको ठाउँमा।
होइन, सफल नेतृत्व भएन भने त,
आफूलाई के लाग्छ भने यस्तो ठाउँमा, यो च्यालेन्जिङ ठाउँमा बसेर काम गर्दा खुसी लाग्नु स्वाभाविक
किनभने कि तपाईँहरू ठुलो च्यालेन्जिङबाट गुज्रिराख्नु भएको छ।
हो।
तपाईँहरू निगरानीमा पनि, जनताको निगरानी, तपाईँ आफ्नो विभागको निगरानी, राज्यको निगरानीमा हुनुहुन्छ। यस्तो कठिन चारैतिर घेरिएको ठाउँमा हुनुहुन्छ, कहिलेकाहीँ तपाईँलाई महसुस हुँदैन कि म अर्को सानो सानो कार्यालयमा भएको भने ठिक हुन्थ्यो, लाग्छ कि लाग्दैन?
त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भने हामी त जिम्मेवारी लिएर आएपछि पुरा गर्नुपर्छ भन्ने हो। यहाँ बसुन्जेल हाम्रो अब नियमित सिस्टमको जति काम गर्नुपर्ने हुन्छ तोकेको अवधिभरि, त्यो अवधि फुल्ली काम गर्छौँ हामीले। यसमा कुनै अप्ठ्यारो मान्ने होइन, बरु यो ठाउँमा बसेर काम गर्नुपर्दा खुसी नै लाग्छ हामीलाई।
एकदम हामी कुराकानी गर्दैछौँ वीरगन्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक डिलाराम पन्थीज्यूसँग समसामयिक विषयमा कुराकानी गरिरहेछौँ हामी। एकदम कार्यक्रम अन्तमा छौँ, एकदम व्यस्त हुनुहुन्छ उहाँ, दिल खोलेर नै हामीसँग कुरा गरिराख्नुभएको छ। हाम्रो गढीमाई टिभी मार्फत बारा पर्साका जति यता सेवाग्राही हुनुहुन्छ सिधै उहाँले कार्यालयमा आउन अनुरोध गर्नुभएको छ। त्यस्तो एजेन्ट बिचौलियाको जुन बिगबिगी मार्फत नपरिकन किसानको जसरी हडामा भयो अथवा ट्र्याक्टर भयो, जे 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 छ भन्सारबाट जति उहाँहरूले सेवा दिनुहुन्छ सिधै आउन अनुरोध गर्नुभएको छ। र यो डिलाराम पन्थी सरसँग एकदम हामी अन्तमा छौँ। सर, यो कार्यालय सञ्चालनमा तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 100 भन्दा बढी छौँ कर्मचारी चाहिँ, करिब 100 हाराहारीमा छौँ। त्यो भनेको सेवा प्रवाहको हिसाबले अहिलेको भएको जनशक्ति ठिक्क हो भनेको अलिक कमै छौँ हामी, तर पनि मैले फुल्ली काम गरेका छौँ। मैले अघि पनि तपाईँलाई भने हामी 24 घन्टा सेवा दिने निकाय हो। सामान्यतया बिहान बेलुका 10 बजेबाट बिहान 6 बजीसम्म मात्रै हामी बोर्डर सिल गर्छौँ अथवा आवजातलाई बन्द गर्छौँ। त्यति बेला पनि इमर्जेन्सी पऱ्यो भने खोल्नुपर्ने हुन्छ। हामी लगभग 24 घन्टा नागरिक सेवामा यहाँहरूको सेवामा हामी काम गरिरहेछौँ। त्यो अनुपातमा हाम्रो काम जति क्वान्टिटी छ त्यो हाम्रो कर्मचारी सङ्ख्या कम हो, तैपनि हामीले व्यवस्थापन गरिरहेछौँ।
दरबन्दी अनुसार छ कि छैन? तपाईँहरू करारमा बढी राख्ने गर्नुहुन्छ भन्ने गुनासो आइरहन्छ। यताको धेरै व्यापारीहरूले करारमा राख्ने गरेको धेरै पहिला भेटिन्थ्यो, अहिले त्यो अवस्था छ कि पुरानै शैली छ कि नयाँ शैलीमा परिवर्तन भयो?
छैन, करारमा कुनै कर्मचारीहरू छैन,
भन्सारमा करारको कर्मचारी छैन।
छैन।
प्रहरी 11 नम्बर र 12 नम्बर गण र 13 नम्बरका प्रमुख सशस्त्रका एसपी तपाईँहरूको टचमा एकदम, किनभने सशस्त्रले सीमा हेर्छ। डिलाराम पन्थीको सरको नङ र मासुको सम्बन्ध भनेको 12 नम्बर 12को गणका प्रमुख सशस्त्रको र 13 नम्बर गणका उहाँहरूसँग कसरी छलफलमा रहनुहुन्छ तपाईँ?
पहिलो कुरा त हामीसँग के हुन्छ भने हाम्रो नियमित काम सबैको आफ्नो आफ्नो निकायको काम जसलाई तोकिएको छ हाम्रो कानुन अनुसार त्यो काम हामी सम्पादन गर्छौँ। दोस्रो कुरा त्यो सम्पादन गर्नलाई एक्लै अर्का निकायको सहयोगको आवश्यकता पर्छ। सुरक्षा निकायसँग भन्सार प्रशासन छुट्टै हुन सक्दैन, किनकि सेक्युरिटीको जिम्मा लिएको जुन निकाय छ त्यो निकायसँग हामी निरन्तर टचमा हुन्छौँ। यसको लागि राजस्वको कुरा गर्ने हो भने राजस्व चुहावट नियन्त्रणको लागि प्रमुख जिल्ला अधिकारीको संरचना कमिटी पनि हुन्छ, त्यसमा सबै सुरक्षा निकायका पदाधिकारी रहनुहुन्छ र हामी पनि हुन्छौँ राजस्वमा काम गर्ने कर्मचारीहरू। त्यसैले हामी एकदमै नजिकमा रहेर, नजिकको सम्पर्कमा रहेर, नियमित टचमा रहेर डे टु डे हामी सँगै काम गर्ने, सँगै हिँड्ने, सँगै फिल्ड खटिने, सँगै अनुगमनमा जाने, सँगै गस्ती जाने गरेर हामी एकदम नजिकबाट काम गरेर हुन्छौँ। त्यसमा उहाँहरूको छुट्टै काम हाम्रो छुट्टै काम भन्ने हुँदैन। राजस्व सङ्कलनको हिसाबले निकायको लागि तोकिएको काम आफ्नो आफ्नो छ, तर जोइन्टली गर्नुपर्ने कामहरूमा एकदम नजिकबाट हामी गर्नुपर्छ।
तपाईँहरू त प्रहरीसँग एकदम सम्बन्ध नजिकसँग, किनभने कि धेरै प्रहरीहरूलाई तालिम गोष्ठी सेमिनार मार्फत तपाईँहरूले जानकारी गराउनुहुन्छ। किनभने अधिकांश कुराहरू मैले आजै तपाईँको बुकलेट अथवा अनलाइनमा हेरेँ, सानो सानो कुरामा भन्सार लाग्ने, त्यसलाई अब प्रहरीलाई बुझाउनलाई तपाईँहरूले कस्तो किसिमको सेमिनारहरू अथवा जनचेतनामूलक कार्यक्रम गर्नुहुन्छ?
पहिलो कुरा त हामीले जुन सिस्टममा काम गर्ने प्रहरी कर्मचारी साथीहरूलाई पनि नियमित हिसाबले तालिमहरूको लागि उहाँहरूले अर्गनाइज गर्नुहुन्छ र हामीले त्यो कुरा भनिरहन्छौँ। अर्को सँगसँगै हामीले महिनामा कम्तीमा एउटा मिटिङ बस्छ, त्यो मिटिङमा हामीले यस्ता उठेका इस्युहरूमा सेयरिङ गर्छौँ, छलफल गर्छौँ र क्लियर गर्छौँ। अनि फिल्डमा खटिने कर्मचारी साथीहरू जो जो नाकामा खटिनु भएको छ, हाम्रो भन्सार कार्यालयमा खटिनु भएको छ अथवा छोटी भन्सार कार्यालयमा ड्युटीमा खटिनु भएको छ, उहाँहरूसँग हामी त्यहीँ गएको बेलामा फिल्डमा गएर अथवा फोनबाट कुनै माध्यमबाट पनि हामीले प्रक्रियाहरू जो नयाँ खटिएर आउने साथीहरूलाई प्रक्रिया बुझाउने काममा हामीले सहजीकरण गर्छौँ।
तपाईँको कर्मचारी तपाईँलाई डिलाराम सर एकदम लागिराख्नुहुन्छ कि हाम्रो भन्सारका ऐन नियम बदलिरहेको, विभागले गरिरहेको प्रहरीसम्म पुगिरहोस्।
पुग्छ।
सर, अन्तमा किसानले अथवा एउटा सङ्घ संस्थाले अथवा छुट प्राप्त धेरै एम्बुलेन्सहरू गाडीहरू त्यो प्राप्त गर्नलाई के गर्नु पर्ला?
पहिलो कुरा त के हो भने मैले अघि पनि यहाँलाई निवेदन गरेको छु, जसको माल वस्तु हो, जसले माल वस्तु जाँचपास गराउनु पर्ने हुन्छ उहाँहरू आफै आइदिनु भयो, कुनै समस्या पऱ्यो भने हामीलाई खबर गरिदिनु भने छिटो हुन्छ, सजिलो हुन्छ भन्ने निवेदन गरेँ।
एम्बुलेन्स छुटका लागि के गर्नु पर्ला?
एम्बुलेन्स छुटको लागि स्वास्थ्य मन्त्रालयको सिफारिसमा मात्रै छुट हुन्छ, त्यसैले जसले एम्बुलेन्स ल्याउँदै हुनुहुन्छ पहिले स्वास्थ्य मन्त्रालयमा पुगेर त्यस छुटको निर्णय गराएर आइदिनु हो भने सजिलो हुन्छ। कृषिको पनि त्यही हो, कृषिबाट प्राप्त हुने छुटहरू जुन छ मेसिनहरूमा पाउने, ट्र्याक्टरमा पाउने, त्यसको लागि पनि कृषि मन्त्रालयमा जाने, त्यहाँबाट छुटको निर्णय गराएर ल्याइदिनु हो भने सजिलो हुन्छ।
सर, तपाईँ त पुराना डाटाहरू पनि हेर्नुहुन्छ, बारा र पर्साका किसानहरू छुटमा ल्याएका कति प्रतिशत लाग्छ? तपाईँहरूले चाहे जति छ कि छैन, त्यस्तो सन्तोषजनक छ कि छैन छुटमा ल्याएको भारतबाट?
छ छ छ छ राम्रै छ, ल्याउनु भएको छ, ल्याउनु भएको छ,
किनभने कर सबभन्दा बढी गाडीमा लाग्ने हो।
हो लाग्छ। यस्तो छ, उहाँहरूले कृषिमा प्रयोग हुने भनेको ट्र्याक्टर जस्ता सवारी साधनहरू अथवा ढुवानीका साधनहरू हो, त्यसमा चाहिँ छुट लिएर
सर, एकदम अन्तमा छौँ हामी। एउटा कुरा जनतालाई सबभन्दा बढी चढ्ने गाडी नै हो। गाडीमा 200% जतिको बल्ल भन्सार लाग्छ अरे। 200 भन्सार प्रतिशत भन्सार लाग्नु भनेको के हो? आम जनताले कसरी बुझ्ने?
पहिलो कुरा त के हो भने हाम्रो आफ्नो उत्पादन होइन सवारी साधन भनेको, अनि राज्य सञ्चालनको लागि चाहिने खर्च यही राजस्वबाटै सङ्कलन गर्ने हो, त्यो कुरा पनि बिर्सिनु भएन। हामीले सबै कुरामा छुट दिँदै गइयो भने त्यो विषयमा कहिलेकाहीँ राज्य सञ्चालनको लागि, विकासको लागि तपाईँ हामीले पाउने नियमित जुन विद्यालय सञ्चालन भइरहेछ, स्वास्थ्य चौकीहरू सञ्चालन भइरहेछ, अस्पताल सञ्चालन भइरहेछ, त्यसको लागि पनि चाहिने खर्च चाहियो नि त। त्यसको लागि राज्यले राजस्व सङ्कलन गर्छ, लिनुपर्ने हुन्छ। अब तपाईँ महँगो भयो कि भन्ने कुरा हो, यसमा हाम्रो करको दायराहरू विस्तार गर्दै जाँदा त्यो अटोमेटिकल्ली एडजस्ट हुँदै जान्छ, सुधार हुँदै जान्छ, घट्दै जान्छ।
तपाईँहरूले काम गरेको कहिलेकाहीँ राजस्व कार्यालय पथलैयाले रोकेको गरेको तपाईँहरू पनि कुराकानी नियमित भइरहन्छ। त्यसमा अलिकति व्यापारीहरूले अथवा माल ढुवानी गर्ने ती चालकहरूले कहिलेकाहीँ समस्या भोगिरहेको हुन्छ। यसमा भन्सार कार्यालय र राजस्वको तालमेल हुन सक्छ कि सक्दैन?
पहिलो कुरा त के हो भने सबै निकायको आफ्नो आफ्नो जिम्मेवारी छ, कानुन अनुसार स्थापना भएका निकायले आफ्नो काम गर्ने हो। हामीले जाँचपास गर्छौँ, हामीले जाँचपास गर्दा कुनै गल्ती कमजोरी हुनसक्छ भन्ने हिसाबले त्यसको चेक जाँचकै लागि कहीँ चुहावट भएको छ कि भनेर नियन्त्रण गर्नको लागि राजस्व अनुसन्धान कार्यालय खोलिएको हो। अनि उहाँहरूले गर्ने काम पनि आफ्नो कानुन अनुसार गर्ने हो। हामीबाट जाँचपास भएका त्यस्ता सवारी साधन चेक जाँच गर्दा कुनै गल्ती कमजोरी भेटिएन भने नभेटिने गरी हामी जाँचपास गर्न सक्ने गरी हामी तयारी गर्ने हो। उहाँहरूले त्यो विषयमा हामीलाई सजेस्ट गरिरहनुहुन्छ, फिडब्याक दिइरहनुहुन्छ। हामीले उहाँहरूले जाँचपास गरेका कारणले दुःख मान्दैनौँ, जाँचपास बढीभन्दा बढी गर्नुहोस्, फिडब्याक हामीलाई दिनुहोस् र केही कमजोरी छ भने हामी सुधार गर्दै लैजान्छौँ भन्ने कुरा हो।
20 टन यहाँबाट गरिएको कुरा त्यहाँ 25 टन त्यो पथलैयामा कसरी पुगिहाल्छ?
त्यस्तो त छैन, त्यस्तो किन छैन भने यो विषयमा अझै क्लियर हुन तपाईँ पथलैया कार्यालयमा गएर छलफल गर्न सक्नुहुन्छ।
होइन, त्यहाँ रासोले जे जे गरेको छ त्यो त तपाईँहरूले गरेको कागज त चेक गर्ने उहाँहरूले,
मैले बुझिहालेँ, मैले भनिहालेँ। त्यसैले यो विषयमा अझै क्लियर सूचना लिनको लागि तपाईँ राजस्व अनुसन्धान कार्यालय पथलैयामा सम्पर्क राख्न सक्नुहुन्छ, त्यहाँबाट सूचना लिन सक्नुहुन्छ। तर हामीले जुन नियमित हिसाबले छलफल गर्दा, फिडब्याक लिँदा, उहाँहरू हाम्रो मिटिङहरूमा कुरा राख्दा त्यो हाम्रो कार्यालयबाट भएका जुन समस्या तपाईँले भन्नुभयो त्यस्तो खालको समस्या देखिएको छैन।
त्यो समस्या कहाँबाट सिर्जित हुन्छ त?
त्यो चाहिँ के हुन्छ भने अरू माध्यमबाट कोही चोरी पैठारी समस्या कस्तो हुन्छ भने एक ठाउँबाट मात्रै जाने, यहाँबाट मात्रै जाँच भएको भन्ने होइन, ओपन ठाउँबाट जान्छ, ओपन बोर्डर छ, कहिलेकाहीँ अरू अरू माध्यमबाट।
त्यो गाडीमा पनि ओपन, यो त ठुलो समस्या भएन सर, एउटा गाडी गरेर 3वटा गाडी सँगसँगै लिएर जाने,
तपाईँले फेरि सुन्नुहोस्, तपाईँले एउटा कुरा के विचार गरिदिनु पऱ्यो भने हामी कहाँ लक भएर जाने गाडी र ओपन जाने गाडीहरू फरक फरक प्रकृतिको गाडीहरूबाट मालसामान जान्छ। लक भएर जाने गाडीमा भन्सार प्रशासनले पुरै जिम्मा लिन्छ, त्यहाँ कुनै कैफियत भेटियो भने हाम्रो कर्मचारीलाई कारवाही पनि हुन्छ, त्यो हामी रेडी छौँ।
अनलकको कसरी त्यसको कुनै प्रक्रिया छ?
होइन, अर्को भनेको के हो भने जुन मालवस्तुको प्रकृति अनुसार केही ट्रकमा ट्र्याक्टरमा ओपन हिसाबले पनि जाने गरेको छ, जुन चाहिँ यहाँबाट जाँचमा हुँदा ठिकै भएको, पसलहरूबाट फेरि थपघट भएको हुन सक्ने अवस्था हुनसक्छ, तर त्यो पनि हामीले भेटेका छैनौँ।
कहिलेकाहीँ नियत उनीहरूकोमा
त्यसमा त्यो औद्योगिक व्यवसायको आफ्नो नियतको विषयमा पनि छानबिन त हुने भयो नि त।
एउटा एकदम गम्भीर एकदम अन्तमा छ सर। उनीहरूले उद्योगपतिहरूले कमाउने भनेको 5वटाको गराउने, 7वटा गाडी सँगसँगै लिएर जाने, 10 क्विन्टलको मान्न 10 टनको गराउने, 20 टन लिएर जाने। यसमा भन्सार प्रशासन अथवा तपाईँ आफै डिलाराम सर यसमा कसरी वाच गर्नुहुन्छ?
पहिलो कुरा त तपाईँलाई के बुझिदिनु पऱ्यो, भन्सार प्रशासनबाट जाँचपास हुँदा हामी थ्रोली चेक जाँच गर्छौँ, वेट लिन पर्ने तौल लिन पर्ने मालवस्तु तौल लिएर मात्रै जाँचपास गर्छौँ। हामीले यहाँबाट एक्जिट नोट निकालिसकेपछि फेरि रिचेक गर्न सक्ने विधिहरू पनि छ। रिचेक गर्दा कुनै कारणवश अर्को फल्ट भेटियो, नयाँ तपाईँले भने जस्तै बढी सामान भेटियो, नयाँ सामान भेटियो भने 500% जरिवाना हुन्छ। त्यो भनेको ठुलो एमाउन्ट हो। त्यो जरिवानाको कारणले पनि उहाँहरूले त्यो दुस्साहस गर्नुहुन्न। त्यसो गर्दा पनि भएका चोरीका कुराहरू छन् भने त्यो कुरालाई फेरि राजस्व अनुसन्धान कार्यालय छ, उसले चेक जाँच गर्छ। भनेको प्रत्येक निकायले आफ्नो आफ्नो काम गर्दै गयो भने क्रमशः गभर्नेन्समा सुधार गर्दै जाने हो।
पहिलाभन्दा अहिले सुधार भएको छ कि छैन?
100%।
एकदम यति व्यस्तका साथ हाम्रो डिलाराम सरले समय दिनुभयो। अन्तमा हाम्रो बारा पर्सा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त के हो भने सबै जसले गरे पनि जेन्युन कारोबार गर्नुहोस्, जेन्युन कारोबार गर्नुहोस्, कानुन अनुसारको कारोबार गर्नुहोस्, कहीँ चोरी पैठारीमा संलग्न नहुनुहोस्, सायद चोरी निकासीमा संलग्न नहुनुहोस्, कानुनले ल्याउन दिएको कुराहरू राजस्व तिरेर ल्याउनुहोस्, एकदम सहजीकरण हुन्छ। कुनै गुनासो भयो, कुनै समस्या पऱ्यो भने हामीलाई सोझै सम्पर्क राख्नुहोस्, म आफै फिल्डमा खटेर त्यो कुरा चाहिँ समाधान गर्छु।
यदि समस्या भयो भने बिरगंज भन्सारका प्रमुख डिलाराम पन्थी सरलाई 24 घन्टा नम्बर खुला रहन्छ,
खुला रहन्छ, राति पनि तपाईँलाई त्यो सेवा पाउनुहुन्छ।
किनभने त राति त तपाईँले 24 घन्टा नै भन्नु।
हो, राति पनि त्यो सेवा यहाँले पाउनुहुन्छ। Thank you.
Thank you. हामी कुराकानी गऱ्यौँ डिलाराम पन्थी प्रमुख भन्सार प्रशासक बिरगंज भन्सार कार्यालयका प्रमुखज्यूसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यतिसम्म मलाई क्यामेरामा साथ दिनुहुने क्यामेरा पर्सन भैरवलाल कुशवाहालाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता अजय यादव वियोगी बिदा हुन चाहन्छु। जय गढीमाई, जय राष्ट्र, जय जनता। धन्यवाद सर। यति व्यस्त।